3 देखि 07सम्म। त्यस्तै परीक्षामा विभेदीकरण सूचक तलका मध्ये कुनलाई उपयुक्त मानिन्छ भन्दा 0.2 देखि 8 सम्मको विभेदीकरण सूचक हुनु पर्यो। त यो कुरा चाहिँ हामीहरूले ख्याल गर्नु पर्यो। यस्तै प्रश्नहरू तपाईँलाई सोध्छ। त्यसो भने तल दिएका मध्ये सबभन्दा कठिन प्रश्न कुन हो, सबैभन्दा सरल प्रश्न कुन हो, अब त तपाईँले बुझिसक्नुभयो। अब यति कुरा गरिसकेपछि प्रश्न विश्लेषणभित्रै हामी विश्वसनीयताको कुरा गर्छौँ, रिलायबिलिटी। त्यसो भने विश्वसनीयता भनेको के त भन्दा मापनद्वारा जुन प्राप्त अङ्क हुन्छ त्यसको स्थिरतालाई विश्वसनीयता भनिँदो रहेछ। अर्थात् जुन अङ्क प्राप्त गरिन्छ त्यो चाहिँ यहाँनिर प्राप्ताङ्कको स्थिरता भनेर बुझिन्छ। त्यो प्राप्ताङ्कको स्थिरतालाई विश्वसनीयता भनेर यहाँ मानिन्छ। त्यो कुरा ख्याल गर्नुहोला, अरूसँग सरोकार भएन। विश्वसनीयता भन्नाले के बुझिन्छ भन्ने प्रश्न आयो भने प्राप्ताङ्कको स्थिरता। अब अर्को कुरा हेर्नुहोस् त, यहाँनिर विश्वसनीयता भनेकै प्राप्ताङ्कमा फेरबदल नहुनु भन्ने बुझिन्छ। अब यहाँ कुरा गरौँ, तपाईँले अघिल्लो शनिबार जाँच दिनुभयो, तपाईँले 40 नम्बर ल्याउनु भयो। अहिले जाँच दिनुभयो हिजोको शनिबार, तपाईँले फेरि पनि 40 ल्याउनु भयो, प्रश्न उही छन् भने त्यो 100% विश्वसनीय परीक्षण हो। तपाईँले अघिल्लो शनिबार त्यही प्रश्नमा 40 ल्याउनु भयो, यो पटक तपाईँले 50 ल्याउनु भयो भने त्यो चाहिँ कमजोर विश्वसनीय भयो, बलियो विश्वसनीयता भएन। त्यही भएर प्राप्ताङ्कको स्थिरताले विश्वसनीयतालाई बताउँदो रहेछ। यो नतिजाको एकरूपतासँग सम्बन्धित छ र यो विश्वसनीयताको गुणाङ्कले विश्वसनीयताको मात्रा देखाउँछ। त यो भनेको के हो भने तपाईँले प्राप्त गर्ने अङ्क चाहिँ यदि 1 भयो भने चाहिँ 100% विश्वसनीय, त्योभन्दा घटी वा बढी हुने बित्तिकै जति जति फराकिलो हुन्छ, अङ्क ग्याप बढी हुन्छ, त्यति नै कम विश्वसनीय भनेको। त्यही भएर विश्वसनीयतालाई वैधताको आधार पनि मानिन्छ र विश्वसनीयतालाई आन्तरिक र बाह्य तत्त्वले पनि प्रभाव पार्छ। तसर्थ परीक्षाको नतिजासँग यो विश्वसनीयता निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। र विश्वसनीयता परीक्षा प्रशासन तथा व्यवस्थापन र प्रश्नहरूको प्रयोगमा भर पर्दछ। तपाईँहरू कसैलाई यहाँसम्म त केही कन्फ्युजन छैन। अब यहाँनिर हामी थोरै कुरा गरौँ। विश्वसनीयता गणना गर्ने जम्मा चारवटा तरिका छ। एउटा तरिका हो परीक्षण पुनः परीक्षण विधि। यो भनेको टेस्ट रिटेस्ट। यो भनेको अघिल्लो शनिबार परीक्षा लियो, फेरि हिजोको शनिबार पनि प्रश्न लियो, के परीक्षा लियौँ, प्रश्न तिनै हुन्छन्, तर विद्यार्थीलाई यही प्रश्न सोधिन्छ भनेर भनिएको हुँदैन, विद्यार्थीलाई थाहा दिएको हुँदैन, अनि ती प्रश्नमा फिडब्याक पनि दिएको हुँदैन। त त्यस्तो अवस्थामा विद्यार्थीलाई पटक पटक जाँच लिँदा उही अङ्क प्राप्त हुन्छ भने त्यो 100% विश्वसनीय। अब त्यो अङ्क जति जति फरक पर्छ त्यति नै विश्वसनीयता कम। यसले भन्ने कुरा चाहिँ त्यति नै हो। त विश्वसनीयता पत्ता लगाउने यो तरिका चाहिँ सबभन्दा कमजोर तरिका भनेर बुझिन्छ। किन त भन्दा एउटा परीक्षा र अर्को परीक्षाको बिचमा जाँदा प्रश्न नभने पनि विद्यार्थीले त्यो प्रश्नमा जिज्ञासावश उत्तर खोज्ने प्रयत्न गर्छन् र पछिल्लो प्रश्नमा परीक्षामा धेरै उत्तर मिलाउँछन्। त त्यो गर्ने बित्तिकै अङ्कनमा के हुने भयो, प्राप्ताङ्कमा फरक पर्यो। त फरक पर्ने बित्तिकै विश्वसनीयता कमजोर भयो। त्यही भएर परीक्षण पुनः परीक्षण विधिलाई विश्वसनीयता पत्ता लगाउने सबैभन्दा कमजोर तरिका मानिन्छ। अर्को छ समानान्तर प्रारूप विधि। यसलाई हामी वैकल्पिक प्रारूप पनि भन्छौँ है। यो समानान्तर विधिलाई वैकल्पिक प्रारूप भन्छौँ। त यो चाहिँ के गरिन्छ भने विद्यार्थीलाई उस्तै कठिनाई स्तर भएका प्रश्नहरूको सेट बनाइन्छ, दुईटा सेट। जस्तो विगतमा एसएलसी परीक्षाका 5वटा सेट हुन्थ्यो, त्यो सबै यही ढाँचामा गरिन्थ्यो, समानान्तर वैकल्पिक प्रारूप विधिबाट। अहिले पनि प्रदेशगत हिसाबले प्रश्नहरू बन्छन्, यही सेट हो। त अब यहाँ के गरिन्छ भने औसतबाट गणना गरिन्छ र यदि औसत अङ्क दुवै सेटको प्राप्ताङ्क समान भयो भने विश्वसनीय, जति असमान हुन्छ त्यति कम विश्वसनीय भनेको। त्यसपछि अर्ध विभाजन विधि छ अर्को तेस्रो, यो स्प्लिट हाफ मेथड भनिन्छ। यो भने चाहिँ के भने तपाईँले प्रश्न निर्माण गर्नुहुन्छ, त्यो प्रश्नहरूलाई सरलबाट जटिलको क्रममा मिलाएर राख्नुहुन्छ, 1 2 3 4 गर्दै सरलबाट जटिलको क्रममा। त्यसरी राखिसकेपछि अब जोर र बिजोर गरेर प्रश्न छुट्याउनुहुन्छ, एउटामा जोर हुन्छ अर्कोमा बिजोर। अब जोरपट्टिबाट प्राप्त हुने अङ्कको औसत बिजोर प्रश्नहरूको प्राप्ताङ्कको औसत बराबर भयो भने विश्वसनीय, जति फराकिलो हुन्छ त्यति कम विश्वसनीय। त यो ढाँचामा अर्थ विभाजन विधि पनि जान्छ। दुर्गा मगरजी के सोध्न आँट्नुभयो? दुर्गा मगर, तपाईँले अनम्युट गर्नुपर्छ, तपाईँले ह्यान्ड रेज गरेको भएर बोल्ने मौका दिएको।